दैलेख क्षेत्र नम्बर 1 नेकपा एमालेका उम्मेद्वार रविन्द्र राज शर्माका मुख्य एजेन्डाहरू।
यो निर्वाचन पश्चात यो निर्वाचनको मुख्य एजेन्डा के हो भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले पनि केही कुरा राखिसक्नु भएको छ। यो निर्वाचनको मूल एजेन्डा भनेको हाम्रो संविधान जुन ढङ्गले अहिले एक हिसाबले संविधानमाथि अनेक ढङ्गले प्रहारहरू भइरहेका छन् र यो संविधानलाई कुल्चेर असंवैधानिक तौर तरिकाले राज्य सञ्चालन हुने जुन खालको परिपाटी छ, यसलाई नियन्त्रण गरेर यो निर्वाचन पछाडि विधिको शासन अर्थात् संविधान सम्मत तरिकाले सरकार चलाउनको निमित्त हामीले राजनीतिक स्थायित्वलाई पहिला एजेन्डाको रूपमा अगाडि सारेका छौँ। 2046 सालको परिवर्तनपछि, 62-63को परिवर्तनपछि लगातार हाम्रो मुलुकमा राजनीतिले स्थायित्व प्राप्त गर्न सकेन, स्थायी ढङ्गले राजनीतिले काम गर्न सकेन। सरकार स्थायी रूपमा कम्तीमा पनि 5 वर्ष चल्ने परिपाटी कहिल्यै पनि त्यो 5 वर्षसम्म नपुग्ने, नटेक्ने अवस्था सिर्जना भयो, जसले गर्दा राजनीतिक अस्थिरताको चराचुलाहरूबाट भ्रष्टाचार बढेर जाने, अनेक खालका मुलुकमा एक ढङ्गले भन्ने हो भने विदेशी हस्तक्षेपका अनेक श्रृङ्खलाहरू यहाँ देशभित्र अनेक ढङ्गले तिनीहरू छताछुल्लो हुने, यी यति धेरै कुराहरू यो राजनीतिक अस्थिरताको एउटा कारण हो। त्यसैले यो निर्वाचनमा
अलि जनताको पक्षमा बढी प्रगतिशील संविधान बन्ने सम्भावना देखेर नै त्यो पहिलो संविधान सभा विघटन गरियो र दोस्रो संविधान सभा एउटा नाटक मञ्चन थियो। संविधानको खाका अलरेडी तयार थियो, तर जनतालाई झुक्क्याउनका लागि दोस्रो संविधान सभाको नाटक मञ्चन गरियो र त्यो संविधानले देश र जनताको हित गर्दैन। पुराना पार्टी र नेताहरूले जसरी अगाडि बहिष्कार गरेका थियौँ, आज 10 वर्ष पछाडि देशको स्थिति राष्ट्रिय स्वाधीनताको कोणबाट भन्नुहोस्, जनताको जनअधिकारको कोणबाट भन्नुहोस्, जनतालाई सेवा र डेलिभरी दिने कोणबाट भन्नुहोस्, जनतालाई सुशासन र भ्रष्टाचारको अन्त्य गर्ने कुराको कोणबाट हेर्नुहोस्, जनतालाई जनजीविकाको कोणबाट हेर्नुहोस्, कहीँ पनि सन्तुष्टि छैन। उल्टो जनता आक्रोशित भएर देश एउटा विध्वंसमा गयो। यो हामीले भनेकै कुरा आज साबित भयो र हामी फेरि देश कता जाने हो, राष्ट्रिय स्वाधीनताको कोणबाट आज देशै नरहने हो कि भन्ने ठाउँमा हामी उभिएका छौँ। र यही कुरा आज यो 72को संविधानले निर्माण गरेको संघीय लोकतान्त्रिक गणतन्त्र, यो संसदीय व्यवस्था आज धरापमा छ, सङ्कटमा छ। के हुने हो कुनै टुङ्गो।